भित्रबाट सोच लाएर म मारिदिन्छु मारिदिन्छु भनेर मैले लडेँ, थुकेँ, मुखा थुकेँ मैले, पाप लागे लाग्छ यसो लड्छ।
कसलाई दिदीलाई?
यस्ता पापीलाई अरू नहुने गर्नुलाई होइन, ननगर सुता।
अँ अँ
हाम्रो नास्ता रेडी भइसकेको छ। बुढीले मलाई टिका लगाइसकेकी छिन्। मर्निङ। अब चाहिँ हामी नास्ता खान्छौँ। नास्ता खाइसकेपछि हामी कहाँ जान्छौँ अरे? अब हामी नास्ता खान्छौँ। यो चाहिँ कुराउनी हो, अन्डा भयो, दुध भयो, हर्लिक्स हालेको। अब हामी खान्छौँ। आज घाम लागिसकेको छ, अब गर्मी हुन्छ जस्तो छ मौसम। अब चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ। हामी चाहिँ आज हजुरआमालाई भेट्न जाँदैछौँ। हजुरआमा चाहिँ बुढी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ त हजुरआमाको बारेमा?
हजुर बुढी हुनुहुन्छ बिचरा, भेटेर आउनु। अब कहिले हो के हो भन्ने थाहा छैन बिचरा।
त्यही त, भेट्न जाँदैछौँ हामी सहपरिवार भएर सबैजना चाहिँ। आज हाम्रो भेटघाट कार्यक्रम हुँदैछ। बाबु चाहिँ बाहिर गइसक्नु भएको छ, जाँदैछ। कति राम्रो फुल होइन, गजब फुल छ पुरै। भोलि केही पनि आएर छ, कस्तो थाहा पाइहाल्यो बेला। ल हामी दुईजना मात्रै बोलेको आउँछ, अरू कसैको आउँछ। अघि नैसम्म हाम्रो माइक अनै नभएको कारणले गर्दा साउन्ड नआउन सक्छ। अहिले चाहिँ आवाज आउँछ। के अरे कताको यात्रा हो अरे हाम्रो?
यो हाम्रो कान्छी हजुरआमा को घरतिर जान लागिरहेको छ।
हजुरआमा
हाम्रो हजुरबुवाको कान्छी बुढी, हजुरबुवा त परमधाम पुगिसक्नु भयो।
बितिसक्नु भएन पहिले?
मेरो बुवाले भन्दा पनि हजुरबुवासित मेरो
हजुर। कति वर्षको थियो भने? कति वर्ष थियो बाबा?
5, 6, 7 वर्षको भइसक्यो होला
तपाईँलाई एकदम हेरचाह गर्ने नै हजुरबा हुनुभयो होइन?
हजुरबुवा हजुरआमा।
बुवा चाहिँ हजुरबा चाहिँ अहिले बित्नु भयो होइन?
म 4.5 वर्षको हुँदा,
हजुर।
4.5 वर्षको हुँदा हजुरबुवा हजुरआमाको साथमा यहाँको हजुरआमालाई देखेको थिएँ पहिला पनि आएर भेटेर।
ए थाहा पाउनु भएको
ए पैदल यात्रा हुन्थ्यो हाम्रो तेलपानीको बाटोबाट, एकदमै अहिले गाडीको यात्रा बराबरकै सिधा यात्रा, हामी सर्टकट बाटो छ, त्यसले गर्दा त्यहाँ हामी त्यतैबाट आउँथ्यौँ। बिहान 10 बजे हिँड्यो भने 4 बजे आइपुगिन्थ्यो यहीँ सुर्खेत। न एकदम रमाइलो हिसाबले हिँडिन्थ्यो, त्यति भारी सारी हुन्थेन, खाली हुन्थ्यो। अब बच्चा बच्चीको अवस्थै हुँदाखेरि होला त्यस्तो धौ लाग्थेन, रमाइलो लाग्थ्यो डाँडा पाखा घुम्दै आउँदाखेरि।
ए त्यतिखेर जनावरको डर हुन्थ्यो कि नहुन्थ्यो?
नै डराएको केही केही थाहा नै हुन्थेन जनावरको। अहिले बढ्यो, बाघ धेरै बढ्यो अहिले,
ए
हात्ती बाघहरूको जनघनत्व अहिले बढी भइरहेछ।
हजुरआमाकोमा फाइनल्ली अब घर आइपुग्न लाग्यौँ हामीहरू। मम्मीहरू चाहिँ पछाडि हुनुहुन्छ, अलि बिस्तारै हिँडेको कारणले गर्दा चाहिँ फलफुलहरू एकदमै अनारदेखि लिएर सब कुराहरू, एभोगाडो पनि यहाँ छ, एकदम महँगो फल एभोगाडो सबै लगाउनु भएको छ हजुरआमाले।
एभोगाडो,
राम्रो फुल रहेछ यहाँ। हामी आइपुग्यौँ। एभोगाडोको फल पनि बुटोसँगै हेर्न सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् कति धेरै फलेको छ तपाईँहरू
यो लहरावाला फुल हेर्नु,
हेर्नुहोस्, यस्तो दामी फुल हो यो।
यो त
के नाम भन्छ यसलाई?
खै फुल थाहा छैन।
लहरे फुल, लहरे फुल होइन त, गजब छ। हेर्नको लागि कति आनन्द
आन्टी
ठाउँ छ यहाँ।
सब नाति नाति नातिले ल्याइदिए,
अचम्म भयो त, म चिन्दा भनेको त ल भाग्य मैले फोटो मात्रै हेरेको थिएँ यिनलाई सँगै बसेर खिचेको फोटो। भाग्य किन जान दिन आइसक्यो र?
अब भेटघाट गर्ने।
अब भेटघाट गरौँ भनेर।
ए भाग्य। हुन्छ हुन्छ।
यो चाहिँ हामीहरू बुढी हजुरआमा जान्छ।
त्यही त यो त झरेको हो कि भइभरि झरेर, त्यो आँप झरे चाहिँ झरेर यी हेर न यति
झरे
ठुलो हुन पाउन्न क्या, झर्छ क्या आन्टी?
नै पहिला यस्तो झर्थेन।
ए बुगाडो हावाले झऱ्यो कि?
नै त्यो पानी राम्रो भएन कि अहिले साल पानी आएन नि त्यसरी।
अब हामी चाहिँ हजुरआमालाई भेट्न जान्छौँ माथि। भेटिसक्यो।
भाग्यमानी भए बाँचिरहे, भाग्यमानी बाँचिरहे, भाग्यमानी बाँचिरहे, भाग्यमानी बाँचिरहे। मेरो बा मलाई सुरक्षित खाइ पाउन्न, मरे जस्तो।
अझै पनि भर्खर कि राम्री जस्तो देखिनु भयो, राम्री तरुनी हुनुहुन्छ।
अँ त नि अझ कालो मेहेन्दी नलगाएकै।
कपाल हेर्नु न नफुलेको।
अझै आधा कपाल फुले, आधा बाँकी छ। कति वर्ष कि हुनुभयो हजुरआमा?
मैले बिर्सेँ, होसै छैन, केही होस।
90? 90 वर्ष कि हजुरआमा पनि पक्का हुनुहुन्छ नि।
त्यसले नभए नि आमाले भनेपछि हिँड्ती पैसाले हामी ढाँटेर खान भन, मलाई यस्तो गर्यो। अब बुवालाई पैसा पाएको छैन, दिनु तिम्रो 200 रुपियाँ दिउँला भन्यो। हामीले 300 दिन्छन् त सबैले, त्यही पनि चिनिया मान्छे यिनीहरू भनेर दिएँ। त्यहाँदेखि म सन्चुन्जेल कहिले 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 गर्छु। म मर्न गएर एक दिन त्यहाँ झगडा लाग्यो, बाबु ल्याउन मलाई भनेर नै भरे दिन्छु
बिहामा निम्तो गराएको थियो कि
भन्यो। त्यहाँदेखि त भेटघाट केही
बिहामा नै बिहा होइन,
के हो?
नभने केही छैन।
नातिनीको पासी गरेको थियो,
ए
गाउँको मान्छेलाई
गएको थियो त।
त्यस्तो धुमधाम गर्ने पास्ने अनि त्यसलाई दिनुपर्ने पैसा नि नदिने
छोरी छोराले गरेर त अब के भयो, त्यसको बात
ए भाग दियो एकजना।
त्यो 6 लाख रुपियाँ खाए नातिको,
खानी बसेका हुन्छन् कि फटाहरू।
एउटाले 6 लाख खायो, अर्कोले कोहीले 1.5 लाख, कोहीले 1 लाख, कोहीले
सानो केरा पसाएको रुखमै पाकेछ।
ए भइसक्यो, पसाइसक्यो, त्यो पाकिसक्यो।
10-12 लाख खाइदिए नाति।
रुखमै पाकेछ। त्यही चखाउँछु अब।
ए धेरै राम्रो हो त यो त।
सानो केरा राम्रो हुन्छ, मिठो हुन्छ।
मैले हुन्छन् कि हेर त बा, हुन्छन् कि भन्छु, चालै नगर्ने। अस्ति गरेँ, हिँड्न सकिनँ। हिजो मलाई के त्यसो पिसा गर्न गएको थिएँ,
255।
मुखियाको त्यति थियो, खरदारको 350 थियो। 350बाट खाएको, 350बाटै खान्थ्यौँ हामी।
तपाईँको के थियो अरे आन्टी?
सुब्बा हुनुहुन्थ्यो।
सुब्बा हुनुहुन्थ्यो?
पहिला खरदार भएको, त्यहाँबाट सुब्बा भयो।
सुब्बाबाट रिटायर।
अहिले त अधिकृत रिटायर हुने बेला अधिकृत हुनुभयो।
आम्बो
यसलाई भिजाउ, मलाई पानी गराइदियो मुखमा।
अँ हुन्छ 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 हुन्छ। अब यति बेर बसियो अनि
पानी बनाइदियो, नपालिस नराएकोले यसमा राख्नु छ।
भोलि पर्सि ल्याएर यसको कान समाएर ती पैसाले। यो मेरो धोती हो वा, यहाँनिर सुनको थियो अलिकति भाँचिएर आमै दुई दुई यहाँ घट्यो भने अब
अहिले त कति हो कति हो बढेर 2 लाख पुग्नु लाग्यो।
हिँड्छ हो त,
नाइ सुन्नु तताएर घट्यो अरे कि
ए
हिँड्छ भने गरुलाई भने अब मलाई यसो उनीहरूले चाल गरेर मैले नि कुरा गर्ने कि मेरो भाइ जस्तो लाग्यो यसलाई, मलाई अपराध आफ्नो छोराछोरीलाई गरेँ कि केही गरिनँ,
यो मान्छे नचलाएको
ए
त्यस्तो गरेको। अहिले म यस्तो भए त यो पागल भइगयो, पागल मलाई बोल्दिनँ कुरा गर्ने। अझ आमाले त एक दुई दिन आमालाई भनेर यिनीहरूलाई कसलाई दिएकी हो, मैले त्यति होस आउँछ, अरू मैले देख्दैन।
पहिला त खुरुखुरु दिन्थ्यो अरे त ब्याज,
मलाई भन्थ्यो नाइ धोकाले सेल्फी लिनु पऱ्यो।
2-3 वर्षको देखाएन, देखाएको अलिअलि एक वर्ष दियो, त्यहाँदेखि छोडिदियो।
सबै पल्कायो।
भन्दाखेरि 40-50 हजार त असुल भयो होला त्यसमा।
यस्तो पागल भएपछि म के गर्नु अहिले?
बाबाको जस्तो कहानी हो क्या।
अब मेरो छोराले के गरे
बाबाले पनि पहिला खुब दियो पैसा
ब्याज दियो दियो भन्दै 6 लाख पुर्याउनुमा 6 लाख पुगेपछि टाप।
भागिदियो।
काठ।
नाम ठेगाना त केही पनि छैन, खोज्नु गएको।
त्यस्तै त्यस्ता त
भएको सब बेचिगयो कि घरको बेच त केही छैन।
अब त्यसलाई मान्छेलाई समातेर के
म यही सुर्खेत थिएँ,
लगे भए लगे
गर
दिन्छ माग्यो भन्ने भए 20-25 दियो भने खाइदिने।
रन्देव, यो यस्तो सङ्कट अहिले नहुनेको छ र नभनेको मात्रै हो।
हामीलाई अहिलेलाई पुगे भयो क्या, पछिलाई राखेको त्यो खाता खोलेको पछिलाई राखेको हजुरआमा त्यो
पछिलाई पनि चाहियो त, अब अर्को दुनियाँ पनि सिधै
ती चोरै हुन् के
अँ त नि
चोर हुन्, आफूलाई ठग्ने त चोर।
त्यही त, त्यो तिनीहरूले अर्कालाई ठग्यौँ भनेका छन्,
आफूलाई ठग्ने त चोर त चोरै
त्यो राख्ने
तर आफू पनि ठगिया छन् कि तिनीहरूले। भित्र मनमा त तिनीहरूलाई त औडा छ, औडा।
युट्युबमा हाल्छ।
अर्काको खाएपछि गतिलो त हुन्न।
हुन्न,
आफूलाई राति निन्द्रा लाग्दैन तिनीहरूलाई, जो अर्काको खाछन् नि।
बाबुहरूलाई सेयर गरिदिनु पर्छ।
आफ्नो अर्काको भयो भने त कस्तो पो हुन्छ
त्यही त नि।
तिमी साथी बनाएछ
एउटा अङ्कलको त साथी छ होला,
मैले साथी छैन,
दिपेशको कि एकेशको?
दिपेश बाबु हुनुहुन्छ होला।
हो, दिपेशले हालिदियो दाङ।
झगडा गर्न भएन भन्नु भएन। त्यो ढुङ्गाले मैले के गरेँ, सम्धीलाई भने हुन्छ हुन्छ भन्नुभयो। यिनी रात दिन आउनु
जानुहुन्छ, अन्टी पनि गइरहनुहुन्छ त।
नदिने, त्यस्तो गरेको त्यस्तो हुन्छ। म पागल भएँ, म सन्चो भएँ, हिँड बाबु जाऊँ भनेर म लिएर
अँ
त नि
छैन गति, आँखा छैन। तिमीहरू बाँचिरहे भए राम्रो होस्।
चोलो मिलाइदिनु नि त तिमीले खिचेको।
के गर्दैछन्?
उताबाट
पानी गराइदिइसक्नु भएको छ।
ल ल
मसालिदिनु भयो पानी
अँ
ल्याइदिनु,
ल म ल्याइदिन्छु है।
धेरै तातो नै पानी मिसाएर
आज जान्नु त पर छोराको घर हेर्न नातिको।
एक दिन जान्छ भनेको छ नि त, यहीँ आउनु के छ होइन। आमालाई र तिमीलाई लिएर जान्छु म भनेको छन्, म जान्छु हेर्छु भनेको छु। तिमीहरू गयो हेराइदिन्छ पहिले भए त यस्तो भने म आफै दुधुरेर आउँथेँ त के अरे छ भनेर यस्तो नहुँदै
अटो मात्र लैजानु, आफ्नो इच्छा हो त होइन। त्यही त पहिला पहिला यति माया बसिसकेको थिएन, अहिले अब अलि आफ्नै हुन् भन्ने जस्तो भयो।
आउने गरेपछि हुने त हो त।
चिन्ने नजान्ने बेसीले आफूलाई वास्ता नगरेर कसले गर्छ र आफ्नै भयो भने।
त्यही त।
तर गरे त सबैले त्यसो गरे, कहिले आएन कहिले भनेन, एक गरे कहिले आएन कहिले भनेन। एक बिघा खेत थियो हाम्रो हात्तीलाई मरे, त्यो लिएर झाप गरेर त्यहीँ राखेको थियो।
यता बसेर बनाउनु न दबाई।
हात्ती दाइ भन्नु
ढकालको छोराले नै आमाको केही छैन, यति दिएको त उहाँलाई दिनुपर्छ भनिदिएर बिचरा म आउने आउने मान्छे गइगयो। गयो कि कति आयो यहाँ कति गयो केही भनेन। नै बा हाम्रो त छैन।
यहाँबाट राखिदिनु त्यहाँ पानी।
त्यहाँनिर राख्यो कति रातो छ। ओहो हो हो, जाऊ राख केही हुन्न, एकैछिन आउँछु हेर।
उही माथि गर्नुहुन्छ।
त्यहाँ त त्यहाँबाट के गर्ने बुहारी, त्यस्तो गरेर खाएर मलाई तँलाई काठमाडौँ लैजान्छु भने कहाँ गर्दा अनि ती पैसा लगेर गरे त सब जुम्लातिर कता के सम्बी बड्डा भएर त्यो अर्का ज्वाइँका छोरा भएर यिनी तिनवटा भएर यिनी यहीँ बस्ने, उनी दुईवटा उनी सोल्टो गर्ने कि उहीँ गएछन्।
यो बिहान लगाउँ कि घर आमा मजाले चोलो लाएर सल ओढेर
त्यो गएछन् र त्यस्तो गरेछन्।
लैजानु।
त्यो पछि कसैको केही रहेन, कता खाए के गरे उतै कसले खाइदियो भन्ने हल्ला गरे के अरे के गर्दा त्यस्तो गरे बाबु के गर्ने म तिम्रो मलाई बरु
पहिला पहिला हजुरआमा बर्दिया किन जानुहुन्थेन त? पहिला
म कहाँ किन गएँ कठै त्यो बेला
गोवा त आफ्ना बुढालाई भेट्न हुन्थ्यो, हामीलाई भेट्न हुन्थ्यो।
कठै
हाम्रा बिहामा गोवा
चिने बोले बाबु के जाने कसलाई जाने
बुढालाई त चिन्नु हुँदो नि आफ्ना बड्डालाई,
दिदीलाई
बड्डालाई ज्वाइँलाई
आफ्नी दिदीलाई न हजुरका बड्डालाई के, हाम्रा बुढा ससुरालाई।
नाइ म अब जाँच भएन किन जाने
नायक ढकाललाई चिन्नुहुन्थेन?
नाइ नै आउजाउ भएको यहाँ भइहाल्यो। तिमीहरू नआउन्जेल म थिइनँ के अरे हो कि होइन?
त्यही त।
हुनुहुन्छ त हजुरआमा।
म
चिनेको थिइनँ भने हजुरलाई।
ए चिनेको थिएन भन्नुभएको?
त्यत्तिकै भए
ए
त्यत्तिको भइदिएर म तिनको के हुँदो छैन, म तिनको मान्छे भन्दैन थिएँ।
ए नायक ढकाललाई मुन्छे भन्नुहुन्थेन?
म कहिल्यै गइनँ कहिल्यै गइनँ।
बडा लय पो है।
मेरो छोरो तिनी त दोषी हुन् कि आफ्नो सुर लाएर 2-4 दिन गएर आउने भए त्यहाँबाट सड्किएर जाने भयो।
ए झगडा पर्छ हजुरआमा?
चार पैसा लिने। भगवान् मैले पाप गरेर रहेछु भने मलाई आउँदै मर्न परोस्, न त मलाई यति गरे आउन् यति गरे आउन्, यिनी फेरि उतै जाउँथिन् अझ दिएन भन्थिन् के यी भनेर।
मैले पछि मलाई याद भएन। बुढा
मेरा बालाई र यिनलाई एकपालि लग्यो एक वर्ष, नाइ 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 तिमीहरू जान्छौ भने जाऊ, म जान्न भने मैले। त्यहाँ त कहाँ जाँदो के थियो अँ
तपाईँ बनखेतै देख्नु भएन हजुरआमा? बनखेत बगौरा केही देख्नु भएन?
जानुभएको थियो त एकपल्ट, जानु भएन र?
म त्यस कहाँ कहिले गएँ पछि छोरो बितेपछि
माइत जानु भएन हात्ती पोखरेल कहाँ?
एकपालि हो के
त्यही हात्ती पोखरेल कहाँ जानुभयो?
हाम्रो भाउजू
एकपल्ट त्यो
ए तपाईँको भाउजू त हुनुहुन्थ्यो त, हामीले थाहा पाउँछौँ।
दाइ मरिगए
हजुरआमा बितेको।
हो।
एकपल्ट जानुभएको थियो त, अब खेत दिन्छौँ भनेपछि आउनु भनेर आउनु भएको थियो त खेत।
होइन के पछिको कुरा हो त्यो त।
अँ
यिनी ढकालले बिचरा तिनी लगेर मेरो छोरो मेरो भदैको जेठो छोरो ज्वाइँ आफै ज्वाइँ के कान्छा ज्वाइँ मरे, तिनै भएर गयौँ चारजना भएर जाऊँ भनेर। उसले चारवटा केरा बसेर रहेछन्।
ए
मैले के के चोराचोरी खतरा खतरू किनेको थिएँ कि त्यही जानुपर्छ भनेर के खाने सकेनौँ, बस्यौँ र त्यही खाएर बस्यौँ। बिहान गयौँ, कोही बोल्ने नभएको त्यहाँ तिनी।
त्यसो भए हजुरआमा आफ्ना घर जाँदै नगई आउनुभयो।
त्यति हो, मेरो छोरो त गइसक्यो। गइसकेपछि त्यो यही पैसा भन सबैले के दिदी भनेर उनले लैजाऊ त तिमी, म जान्छु। मेरो पनि बजारको छ त छोड्दैछ, त्यो बेच्न भएन, राख्न पर्यो भनेर यो यिनीहरू गएदेखि मेरी त्यो माइली छोरीले मेरो बालाई भन, मेरो बालाई त्यही त्यत्रो छ त मेरो बालाई देऊ, यिनले सबै गइजाने। अनि यति भाइलाई गए के हुन्छ जेठालाई भनेर कति गरिन् कति तिनी मरेर गइन्।
धेरै राम्रो हुनुहुन्थ्यो।
त्यही हो मेलाई सम्झिने त, त्यो सन्तानले मलाई त यसै गर्थ्यो, दिएन केही, नदिने नगर्ने नगर्ने, जामखाम गरौँ भनेर कर लाग्दो त पल्टिने।
त नि
ती दिदी झन् कति दुष्टिनी छन्, दुष्टिनी दुष्टिनी मेरालाई यति दुष्टाइ गरिनन्।
तपाईँकी सौता दिदी?
जेठी दिदी त्यही भएर लिएर गए।
ए
यिनले अलपत्रै मलाई दिदीको यता छ त्यस्तो बदमास गरेको हो मलाई, यो बदमास गरेर के गर्छस् मलाई ल भन भनेर मलाई धान गरे जा तेरो अहिले फालिदिन्छु भने तेरी मासिया मेरो नाछोरा मैले के मेरो खुसीले मेरो कुराले गएको थिएँ भन्नु केही राखिनँ केही राखिनँ ल।
कसलाई? हजुरबालाई?
पाप लाग्यो धर्म लाग्यो बदमास गर्नु होइन त, त्यसलाई केही नपुग्ने थियो त।
पेटमा बच्चा भएपछि फाल्छु भन्नुभयो अरे, पेटमा बच्चा भएको फालिदिन्छु भन्नुभयो अरे त्यहाँ बाले।
के अरे? कसले, हजुरबाले कि हजुरआमाले?
हजुरबाले
ए त्यही भएर।
त्यस्तो अनि मलाई देखेन निको मान्ने भएन, म किन जाने भएँ त्यहाँ। पछि बाले दिनुभयो, बाले दिएको पनि चोरले खाइदियो।
चोर भन्नाले कसले खाइदियो हजुरआमा?
कता गयो कता अर्नेमा गइगयो एक दुई के।
अब क्यार्ने इच्छा छ हजुरको?
मलाई अब केही छैन प्रभु, जाने हो तिमी चिन्न जाने भएकाले राम राम भन्नेकाले बेलैचाले गरे ठिकै छ, तर के त्यो हाम्रो होइन भनेर ढोकबेचै गर्दैन भने
किन हाम्री होइन भन्ने भए हामी आउँदा नि त हजुरआमा।
भन्ने कुरा गर्नेलाई।
हाम्री होइन भन्दै भन्दैन, हामीले त हाम्री हुनुहुन्छ।
अनि तिनै यसकी आमा दिदी बरु यहाँ अगाडि आइन् छोरो लिएर, त्यही कान्छो छोरो यहाँ बसिन् एकजना दतार्ने भाइले 5-6 जनाले त्यहीँ खुवाएँ खाएँ।
ए
यी छोरालाई
मेरी सासूलाई चिन्नुहुन्थ्यो राम्रैसँग?
किन नचिन्ने,
राम्रो हुनुहुन्थ्यो कि नै?
बड्डी ठिकै थिइन् तिनले मलाई निकै मान्थिन्। अरू
राम्रो मान्नुहुन्थ्यो?
तिमीहरूलाई नै अझै छन् त यहाँ त आएर एकपालि गइन् नत्र कहाँ जाने गइन् र नत्र। तिनले त मलाई त्यो लगेर गयो, भएन त्यो धमाल बनेर छोरो छोरीले आफ्ना थिए बाँचिरह्यो हुन्थ्यो, त्यो लगिदियो पापीले। त्यो रणा छोराले त्यसकी स्वास्नी पनि कहाँ मरी कता त्यो ढकालको कति तिन चारले कहिले खाइदिए छोरा छोरी भएन, कता पो गयो मऱ्यो मलाई के थाहा। कतैबाट यिनी बदीले मलाई सम्झिन्थिन् के भाउजू भनेर अचम्मै राम्रो गर्ने।
भाउजू नै कान्छी सासू भन्ने, किन भाउजू भन्नुहुन्थ्यो र सासू भन्नुहुन्थ्यो?
तिनै उनकै सासू नै त हुन्।
बुझ्नुभएछ।
तिम्री
तपाईँकी बुहारी मेरी सासू, तपाईँकी बुहारी।
मेरो कान्छो भदैकी गइगयो के अरे
साइलो साइलो छोरा, भदै नै छोरा।
छोराले त्यसरी अब
रुखबाट लोटेर है।
यिनीहरू आहिले मलाई के किन गरेर पछिको थाहा पाएँ। गरेछन् कुराकानी। लौ
हाम्रो ससुरा बिते बेला तपाईँ भर्खर बिहा भएको थियो?
ल लौ दिदी लौ तिमीले
पहिले बित्नु भयो क्या।
हामी केरा
पहिले सानै हुन्थ्यो,
बिहा नहुँदै?
केरो खाने भनेका छौँ भनेर
4-5 वर्ष हुन्थ्यो बाबा। अनि
कति वर्षको, कति सालमा बिहा भयो?
हाम्रो बिहा भएको 38 सालमा हो।
सुतेको अरे मेरो नाति
ए पहिल्यै हो त्यसो भए त।
त्यही त मैले देख्दै देखेँ।
सुतेको अरे, गएर खाएका त यही यस्तैबाट खुचुरुक्कै मरिगएछन् छोरा।
32 सालमा बितेको।
तिनी चाहिँ त्यो बाबुआमा जस्तो होइनन्, मलाई धेरै गर्थे गर्दैन थियो, पछि अघि राम्रो गर्थे के बा।
तर दिमाग चाहिँ खतरनाक मान्छु हजुरआमा, सबै याद गर्नु,
होइन राम्रो गर्नुहुन्थ्यो अरे तपाईँलाई मेरो सासु ससुराले त
सबै पहिला।
नै आमाले पनि मलाई गरेर यो हिँ आयो हुँदो भनेको थिए के गर्ने त्यो त्यस्तो भइगएछ।
कान्छी आमा अचम्मै राम्रो मान्ने अरे। आमाले पनि। भन्दो रहेछ त।
के गर्ने बा यो भोग
केही छैन, भोगभाग्य भए पनि अब बुढेसकालसम्म त हजुरआमा कोहीलाई केही रोग लाग्छ, कोहीलाई केही रोग लाग्छ।
आयो के गर्ने,
तपाईँलाई त धेरै नराम्रो रोग लागेकै छैन।
त्यसो रेगुलर औषधि खानुभयो र खानु भएन है?
खाएको खाइ मरिसक्यो। अब 1 2 3 वर्ष अब लाग्यो, हुन्छ कि हुन्न भगवान्ले भन्छन् कि भन्दैनन्।
रोग लागेको औषधि खानु भएको छैन,
मेरो
अब त सन्चो भइसक्यो अझ।
ताकत दिने औषधि मात्रै खुवाउने हो।
त्यही त नि, अझ आफै हिँड्नुहुन्छ।
हिँड्ने भनेको त त्यो बुढीले खान्छ भनेर त्यही डुल्नु कति हुन्थ्यो।
त्यही त नि।
हामी चाहिँ हजुरआमालाई भेटेर अब चाहिँ घरतिर
मैले भन्न मैले भोट
हामी त अझ हिँडेरै बस्न खोजेको।
फर्किनलाई।
राम्रोसँग गयो भने उता गरिदिइसक्यो।
हुन्छ त मम्मी,
गयौँ हजुरआमालाई भेट्यौँ, आयौँ बाबु, घुमघाम गऱ्यौँ सपरिवार।
तरकारी लिएर आयौँ, फेभरेट तरकारी।
थोरै दिनको मेहनतको बाबाको परिश्रम हो यो।
यो चाहिँ बाबाले बनाउनु भएको परिश्रम मेहनत गरेर
भिन्डी चाहिँ टिपिरहनु हुँदो रहेछ, दिएमा पनि मिठो लाग्दो रहेछ।
कुनै
हजुर आमाले त्यही त त्यहाँ टिपिरहनु हुँदो रहेछ, बाख्रा धेरै लाउनु
हालेको छु त भिन्डी पनि।
घर आइपुग्यौँ हामीहरू। अब चाहिँ खाना मम्मीलाई बनाउँछौँ तरकारी अनि खाना खान्छौँ।
मिठो लगाएको त्यो कता हराइगयो नि
हेर्दै गर्नुहोस् भिडियो नयाँ नयाँ रोचक। आज चाहिँ हजुरआमासँग कुरा गरेर एकदम आनन्द फिल भइरहेको छ। पुराना कहानीहरू सुनाउनु भयो हजुरआमाले। खाना खाँदैछौँ अब चाहिँ हामीहरू घिउ हालेर।
यसो पानी गराउनु पर्छ।
हामी चाहिँ खानासाना खाएर अब चाहिँ बाहिर निस्किँदैछौँ, बाहिरतिर घुमघाम गर्न। हामीहरू चाहिँ बजार आएर पानीपुरी खाँदैछौँ, लस्सी पनि आउँदैछ, खान्छौँ। मिठो पानीपुरी पनि खाँदैछौँ। नास्ता सास्ता खाएर हामी चाहिँ घर फर्किसक्यौँ। अब घर चाहिँ एकछिन पछि खानासाना खाने। हामी बाउ छोरा चाहिँ अब बजारतिर जाँदैछौँ आँप लिन है बाबा। आँपको सिजन एकदम चलिरहेको छ अहिले चाहिँ, डेली 2-3 किलो आँप जति खाइन्छ। खाइन्छ कि नै? बाबालाई सुगर लागेको छ, त्यही पनि बाबाले खाइराख्नु भएको छ, लुगी लुगी खानु भएको, त्यही भएर भ्याउनु भयो।
लुगी लुगी
हामी बजार जान्छौँ आँप लिन हिँडेर।
बजार
एयरपोर्ट बजार हो यो। यहाँ अहिले बजारमा पनि एकदमै भिड छ होइन बाबा? एकदम भिड छ। यहाँ त सोरुमहरू पनि छ। यो चाहिँ चार्जिङ स्टेसन हो। तपाईँहरूको कसैलाई चार्ज गर्नु छ, गाडीको चार्ज गर्ने चाहिँ यहाँ छ, चार्जिङ स्टेसन यहाँ छ। लोकेसन चाहिँ यो पुलको ठ्याक्कै एका अगाडि। यो भिडियो हेरेर जानकारी लिन सक्नुहुन्छ तपाईँहरूले। सुर्खेतमा कहाँनिर छ चार्ज गर्ने ठाउँ? चार्ज गर्ने ठाउँहरू पनि छ दादा।
धेरै छन्।
अहिले एकदमै इभी गाडीको धेरै भएको कारणले गर्दा चार्ज गर्ने ठाउँ धेरै बनाएको छ। नेपालगञ्जमै छ होइन?
नेपालमा त भन्छ
नेपालगञ्ज, सुर्खेत अनि बकुवा बर्दियामा चाहिँ छैन क्या? त्यहाँ एउटा खोल्नुपर्छ कि बाबा, के छ विचार?
ठाकुरद्वारामा आफ्नो राखेको छ कि क्या त्यो गाडीवालाले मात्रै, त्यो आफ्नै घरमा त्यो मेसिन राखेर
बाबा
एउटा गाडी मात्रै हो कि त्यहाँ जाने,
बर्दियामा छैन, बकुवामा छैन भनेपछि हामी खोल्नुपर्छ कि के भन्नुहुन्छ तपाईँ?
एउटा गाडी मात्रै हो। यहाँ चाहिँ गराए धेरै गाडीले हुन्छ, उहाँ चाहिँ एउटा गाडी भयो।
त्यही पनि बिचबाट आउँछ नि त, महेन्द्रगढबाट होइन, त्यताबाट आयो भने हुन्छ त, गराउन सकिन्छ त्यसरी हामीले। यो चाहिँ बजार हामी घुम्दैछौँ। अब आँप लिने ठाउँ हो, त्यहाँबाट लैजाने कि
कहाँ ल्याउने गर्ने
उता पनि छ। आँप खोज्न हामी बजार हिँड्दैछौँ।
कि मणिगाल जाने कि मणिगाल कहाँ जाने हो?
अब आँप लगेर जान्छौँ हामीहरू। मणिमामा गए पनि भयो, बिक्री हुन्छ। हाल्नु आँप। मामासँग भेट भयो, खुसी लाग्यो एकदमै।
जाने कहिले हो अब थायो कि अस्थायी हो?
10-15 दिन।
10-15 दिन। अब हामी चाहिँ आँप लगेर जान्छौँ पसलबाट। यो चाहिँ एयरपोर्ट जाने बाटो उतातिर। हामी चाहिँ आँप लिएर आइसक्यौँ।
एयरपोर्ट जानु।
अब चाहिँ घर जान्छौँ, खानासाना खान्छौँ। घर आइपुग्यौँ। अब हामी खानासाना खान्छौँ बाबा र म। खाना आइपुग्नु भएको छ, धन्यवाद, स्वागत छ हजुरहरूलाई।
सलाम।
खाना मिठो भइरह नि? हामी चाहिँ खानासाना खान्छौँ। अब साँझतिर घिउ मम्मीले पुरै भाँडा भरिहाल्न लाउनु भयो होइन मम्मी? धेरै खाना हुन्न त घिउ भुँडी लाग्छ। यिन चाहिँ यता छिन्। अब चाहिँ हामी खाना खान खान्छौँ, साँझ घुम्न जान्छौँ। कुरहर आयो बरीलाई गाउँ सहर मिलेर दिदी र बहिनी। हेलो गाइजहरू, हामी खानासाना खाइसक्यौँ। साँझ परिसक्यो, साँझको अब 8:30 बजिसक्यो। अब चाहिँ रात भइसकेको कारणले गर्दा यिनलाई चाहिँ एकछिन लोरी खुवाइरहेको थिएँ मैले। अब चाहिँ साँझको मौसमबाट भोलि फेरि भेटौँला। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला र मन परेपछि मात्र लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। भोलि फेरि भेटौँला अर्को भिडियोमा। Good night,